नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज हामी 31औं अध्याय अर्थात् 31औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। 31औं अध्यायमा गोमाद्वारा आफ्ना बुहारीलाई सम्पूर्ण भण्डारका ताला चाबीहरू सुम्पिएको र कुमारजीले अगस्त्य ऋषिलाई श्री स्वस्थानी भगवतीका महिमा गान गरेका कथा प्रसङ्गहरू यस अध्यायमा रहनेछन्। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या भक्त श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफूले दुःख पाएको र उनै श्री ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रा पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तर्षिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बार बार सम्झिरहेँ र जागरण बसेँ। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुगे। मैले बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगेँ अनि खानपिन दिएर सोधेँ, हे नवराज, तिम्रा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तिम्रा स्वामी नवराजले मलाई भने, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल माग्नुभएछ अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर बित्नुभएछ। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी चित्त बुझाए। हे माता, आज यति रातिसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको हो? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागरण बसेकी हुँ। यति भनी सबै कुरा बुझाएँ। अनि प्रातकाल भयो र नवराज गङ्गा स्नान गर्न गए। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ। त्यहाँ आउनु, तिमीलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछौ भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनाए अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशमा बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्, हे बुहारीहरू हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै श्री सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर सप्रिँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको शुभभोग गर्दै आनन्दपूर्वक रहे। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक माघ महात्म्य सुन्लान्, माघ महिनाभर माघ स्नान गर्लान्, माघ महिनाभर विभिन्न वस्तु दान दक्षिणा गर्लान् र साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी आराधना गर्लान्, सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको व्रत कथा सुन्लान्, सुनाउलान् वा श्री स्वस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक घरमा राख्लान्, तिनका घरमा लक्ष्मीको वास भई दुःख र दारिद्र्य हट्नेछ, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अग्नि हिंस्रक वन्यजन्तुको भय हुने छैन र ब्रह्म हत्यादि अनेक पापहरू नाश भई त्यस मनुष्यले यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गर्ला। परलोकमा पनि श्री महादेवको सेवक भई कैलाशमा वास होला। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 31 अर्थात् 31औं अध्यायका कथा प्रसङ्गहरू प्रस्तुत गर्यौं, जुन अन्तिम अध्याय हो। यसमा गोमाले आफ्ना सम्पूर्ण पूर्व वृत्तान्तहरू आफ्ना बुहारीलाई श्रवण गराएको र श्री स्वस्थानी भगवती नै देवादिदेवी रहेकी सम्पूर्ण शक्तिकी पनि शक्ति रहेको कथा प्रसङ्ग, यसका साथसाथै कुमारजीले अगस्त्य ऋषिलाई श्री स्वस्थानी व्रतको महिमा वर्णन गरेका कथा प्रसङ्गहरू प्रस्तुत गर्यौं। यसका साथसाथै श्री स्वस्थानी व्रतको सम्पूर्ण कथा पनि यहीँ समापन भएको छ। तपाईलाई हाम्रो श्री स्वस्थानी व्रत कथा वाचन कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। श्री स्वस्थानी व्रत कथाबाट म ज्योतिषाचार्य पनि बिदा हुन चाहन्छु। नमस्कार।